चाडपर्व भनेको हाम्रो एउटा स्ट्रेसलाई, तनावलाई रिलिभ गर्ने कुरा हो र यसले चाहिँ शरीरमा धेरै नै सकारात्मक प्रभाव पार्छ जस्तो मलाई लाग्छ। र यस्तो बेलामा चाडपर्वमा खानेकुराहरू पनि जोडिएको हुन्छ। तर यसमा केही हामीले ध्यान दियौँ भने, हामीले यो केही नराम्रो कुराहरूलाई हामीले रोक्न मात्रै सक्यौँ भने चाडपर्वको भरपुर आनन्द हामी लिन सक्छौँ र सँगसँगै हाम्रो जुन यो उत्साह र उमङ्ग त्यो कायम नै रहन्छ। के हुन्छ भने कहिलेकाहीँ हामी लहलहीमा लागेर अनि हामीले केही कुरामा ध्यान नदिकन हामी यति धेरै खाइदिन्छौँ, यति कुराहरू हाम्रो भनौँ न लाइफस्टाइलमा आइहाल्छ कि त्यसको चाहिँ लगतै पछि चाडपर्व सकिने बित्तिकै या चाडपर्वकै बेलामा स्वास्थ्य सम्बन्धी दुर्घटनाहरू भएको हामी देख्छौँ। मैले कतिवटा केसहरू नै याद छ कि अल्कोहल खाँदा खाँदै हार्ट एट्याक भएर दसैँको बेलामा, त्यो बेला चाहिँ हस्पिटलहरूमा सुविधा पनि त्यति राम्रो हुँदैन, छुट्टीमा भएको बेलामा धेरै ज्यानमाथि नै जोखिम पर्ने अवस्था हामी देख्छौँ। त्यसले के के कुराहरू छ जुन हामी एकदमै केयरफुल हुनुपर्छ चाडपर्वको बेलामा? सबभन्दा पहिला कुरा गरौँ, यदि तपाईँ कुनै औषधि खाइरहनु भएको छ, यदि प्रेसर, सुगर, कोलेस्ट्रोल, मुटु रोग, किडनी सम्बन्धी केही औषधिहरू खाइरहनु भएको छ र यदि तपाईँ गाउँतिर गइरहनु भएको छ भने तपाईँसँग औषधि चाहिँ पर्याप्त हुनुपर्छ। औषधि बिचमा घट्नु भएन, बन्द गर्नु भएन। केही जटिलताहरू, समस्याहरू केही आयो भने तुरुन्त सम्पर्क गर्नु सजिलो हुन्छ, जरुरी हुन्छ। तपाईँ आफ्नो डक्टरलाई त्यसको बारेमा बताउनुपर्छ र तपाईँ आवश्यक सल्लाह लिनुपर्छ। त्यसपछि खानपिनको कुरा गर्दाखेरि प्राय हामी के देख्छौँ भने मासु हामी अत्यधिक खाने हामी जुन एउटा परम्परा छ त्यसलाई चाहिँ केही न केही त्यसलाई हामी रोक गर्न जरुरी छ। के हुन्छ भने हामी एक दिन मासु किन्छौँ, त्यसलाई 3-4 दिन 5 दिनसम्म फ्रिजमा राखेर खान्छौँ, त्यसको क्वालिटी पनि घट्छ। त्यसपछि सङ्क्रमणको सम्भावना एकदम बढी हुन्छ र हामी त्यो धेरै भनौँ न धेरै आफ्नो चाहिने भन्दा बढी किन्छौँ र त्यो जबरजस्ती सकाउनु पर्ने त्यसलाई सकाउँछौँ। अनि त्यसको कारणले के हुन्छ भने वर्षभरि पुग्ने कोलेस्ट्रोल हामी यो एक महिनाभित्र हामी शरीरमा हालिहाल्छौँ। त्यो चाहिँ पक्कै राम्रो होइन। तपाईँ डेली मासु खानुहुन्छ भने मासुको पनि आनन्द के आउँछ र? त्यसैले यसमा क्वान्टिटीमा विशेष ध्यान दिन जरुरी छ कि एकदम सकेसम्म मिनिमम खाने, अनि भन्नाले खानाभन्दा पनि यो रमाइलो बरु आफै पकाउने, रमाइलो गर्ने, तर मासु खाँदाखेरि यसको क्वान्टिटी एकदमै केयरफुली, एकदमै थोरै बरु मिठो पकाएर थोरै बरु खानु राम्रो हुन्छ। सकेसम्म यसमा चाहिँ धेरै तेल घिउहरू बढी प्रयोग नगर्दा राम्रो। त्यसै गरी तपाईँ चिकन खानुहुन्छ या अन्डा पनि खानुहुन्छ, सबैमा कोलेस्ट्रोलको मात्रा बढी हुन्छ। यदि कसैलाई प्रेसर, सुगर, कोलेस्ट्रोल छ भने, डायबिटिज छ या हार्टको प्रब्लम, किडनीको प्रब्लम छ भने त्यस्ता व्यक्तिहरूले, युरिक एसिडको बिरामीले पनि यो धेरै एमाउन्ट चाहिँ नखाएर थोरै एमाउन्ट खाँदा चाहिँ सुरक्षित होला। त्यसपछि अर्को महत्त्वपूर्ण कुरा यो रक्सीको कुरा गरौँ, मदिराको कुरा गरौँ, किनभने अहिलेको रिसेन्ट रिसर्चहरूले जति भन्छ मदिरा चाहिँ स्वास्थ्यको लागि राम्रो होइन। थोरै मदिरा पनि हाम्रो स्वास्थ्यको लागि हानिकारक हुन सक्छ। तर अब चाडपर्वको बेलामा मैले भनेर कसैले रोकिने जस्तो लाग्दैन, तर यति चाहिँ गर्न सक्नुहुन्छ, यदि जो व्यक्ति चाडपर्वको बेलामा धेरै नै अल्कोहल खानुहुन्छ भने उहाँहरूलाई यो बुझ्न जरुरी छ कि यसलाई भनिन्छ बिन्ज ड्रिङ्किङ। थोरै समयमा धेरै मदिरा यदि सेवन गर्नुभयो भने मदिराको स्तर रगतमा एकदम हाई पुग्छ र हाई पुगेर त्यो व्यक्तिलाई बिन्ज ड्रिङ्किङको कारणले हार्टमा र मस्तिष्कमा नराम्रो असरहरू पर्न सक्छ र कति केसहरू हार्ट एट्याकका केसहरू इभन युवाहरूमा हामीले देखेका छौँ। नर्मल व्यक्तिमा, कुनै पनि रोग नभएको व्यक्तिमा पनि एकै दिनमा थोरै समयमा धेरै मदिरा सेवनले गर्दा हार्ट एट्याक समेत निम्त्याउन सक्छ। यदि कोही व्यक्तिलाई पहिलादेखि प्रब्लम छ, अलिअलि प्रेसर, सुगर, कोलेस्ट्रोल या मुटुमा ब्लकेज छ, त्यस्तो व्यक्तिहरूले मदिरा सेवन गर्यो र विशेष गरेर धेरै मदिरा सेवन गर्यो भने हार्ट एट्याकको जोखिम हुन्छ। अब पहिला जस्तो रहेन कि थोरै अल्कोहल राम्रो, थोरै वाइन खानु राम्रो भने त्यो रिसर्चहरूले अब देखाएको छैन। थोरै खाँदाखेरि पनि हानि हुन सक्छ, आफ्नो जीवनशैलीबाट त्यसलाई निकाल्नुपर्छ। अर्को म इम्पोर्टेन्ट कुरा के देख्छु भने चाडपर्वमा यो कोल्ड ड्रिङ्क्सहरूको बढी प्रयोग गर्ने, जुन हामी विभिन्न ब्रान्डहरूका कोल्ड ड्रिङ्क्सहरू हामी धेरै नै कम्पल्सरी जस्तो जो व्यक्तिले अल्कोहल खाँदैन उसले कोल्ड ड्रिङ्क्स खानै पर्ने। हामी पनि पहिला त्यो गर्थ्यौँ, साथीहरू बियर खाने, म चाहिँ कोल्ड ड्रिङ्क्स खाएर बस्ने, अनि कोल्ड ड्रिङ्क्स पनि धेरै खाने। कोल्ड ड्रिङ्क्स भनेको यो गुलियो जुन रिफाइन्ड कार्बोहाइड्रेट हुन्छ, यसमा जुन क्यालोरी हुन्छ, यो भनेको एकदमै नराम्रो, मुटुको लागि चाहिँ यसलाई धेरै नै डेन्जरस मानिन्छ। त्यसैले मेरो सल्लाह के छ भने यो कोल्ड ड्रिङ्क्सहरू पनि सकेसम्म नखाएर बरु त्यसको ठाउँमा तपाईँ केही फ्रुट्सहरू या ताजा फलफुलहरू या फ्रुट जुसहरू या अरू केही लाग्छ लस्सी खानुहोस् दहीको, त्यो चाहिँ राम्रो हुनसक्छ। त्यसैले मेरो सल्लाह यो कोल्ड ड्रिङ्क्स, मिठाई, मासु यो सकेसम्म रमाइलोको लागि तपाईँ अलिकति चाख्ने हिसाबले खाँदा राम्रो र ओभरलोड चाहिँ नगर्नुहोस्, किनभने यो ओभरलोड तपाईँको लागि पछिसम्म तपाईँ यो फेस्टिभल सकिएपछि फेरि समस्याहरू निम्त्याउन सक्छ। र सर्ट टाइममा तपाईँको लाइफस्टाइल बिग्रियो भने के हुन्छ, धेरैलाई के लाग्छ भने होइन यो एक दुई दिन खाँदा के बिग्रेला र भनेर त्यस्तो पनि फिलिङ हुन्छ। तर रमाइलो गर्नु छ गर्नुहोस्, तर एक दुई दिनले पनि तपाईँलाई धेरै नै नराम्रो र लामो समयसम्म त्यसको असर हुन सक्छ। त्यसैले सधैँ रमाइलो गर्नुहोस्। र यो जुन फेस्टिभलको टाइम छ यसमा चाहिँ मलाई लाग्छ फ्यामिलीसँग बसेर रमाइलो गफसप यो कुराहरू बढी महत्त्वपूर्ण हो जस्तो हामीलाई लाग्छ। र यो सँगसँगै खानासाना पनि मिठो पकाएर आफै पकाएर खानुहुन्छ। सलाद र फलफुलको प्रयोग बढी गरियो भने त्यो मासुमा भएको कोलेस्ट्रोलहरूले पनि धेरै शरीरमा गएर धेरै असर गर्दैन। त्यसैले एउटा मिक्स हिसाबले यदि प्लान गरियो भने यो फेस्टिभलको टाइममा हामीलाई स्वास्थ्यलाई पनि हानि नपुग्ने र म्याक्सिमम हामीले इन्जोय पनि गर्न सक्ने, सबै कुरा चाख्न पनि पाउने, सबै कुरा खान पनि पाउने र शरीरलाई पनि हानि नगर्ने वातावरण बनाउन सकियो भने त्यो चाहिँ उत्तम होला जस्तो लाग्छ। अब मासु खाँदाखेरि हामीले के ध्यान दिनुपर्छ भने त्यो मासुमा बोसो कति छ। अब एउटा त हाइजिनको कुरा आइहाल्छ, धेरै दिन बासी फ्रिजमा राखेको, धेरै दिनदेखि भनौँ न युज नभएको त्यस्तो मासु सकेसम्म नकिनेर ताजा किन्नु पर्यो। त्यसपछि पनि त्यो मासुमा कुनै हामी हेर्छौँ कि खसीको मासुमा कुनैमा बोसो बढी, कुनैमा बोसो कम हुन्छ। त्यसले हामीले सकेसम्म कम बोसो भएको मासु चाहिँ छान्नुपर्छ र त्यसमा पनि घरमा ल्याइसकेपछि मासुबाट बोसोहरू सकेसम्म त्यहाँ निकालेर झिकेर फालेर अनि पकाउनु राम्रो हुन्छ। र सकेसम्म तेलको प्रयोग कम गर्ने, मासु खाने बेलामा सलादहरूको प्रयोग, सागको प्रयोग बढी गर्ने, जसले के गर्छ भने आन्द्रामा त्यो कोलेस्ट्रोलहरूको शोषण चाहिँ घटाउँछ। फाइबर बढी भयो भने यसले कोलेस्ट्रोलको एब्जर्प्सनलाई कम गर्छ। त्यसले ओभरअल सबै कुरालाई ब्यालेन्स गरेर जाँदा राम्रो हुन्छ।